हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, अब हरेक भिडियोमा समसामयिक विषयमा कुराकानी गर्नको लागि म आइरहेको हुन्छु र अब तपाईहरुले मन पनि पराइराख्नु भएको छ। र अहिलेको पछिल्लो सन्दर्भमा श्रम संस्कृति पार्टीका उपाध्यक्ष देवराज लामा पक्राउ परेको कुरा पनि अहिले सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको छ। र अब उपाध्यक्ष पक्राउ परिसके पछाडि चाहिँ पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ निर्दोष साबित नभएसम्म अथवा चाहिँ दोषी हो भने कारबाही हुनुपर्छ र निर्दोष हो भने चाहिँ रिहा हुनुपर्छ भन्ने हिसाबले त्यतिन्जेलसम्मको लागि चाहिँ पदबाट निलम्बन गरिएको भनेर चाहिँ लाइभमा भन्नुभएको थियो। र मैले योभन्दा अगाडि धेरैवटा भिडियोमा कुरा पनि गरेको थिएँ कि श्रम संस्कृति पार्टी खोल्दाखेरि के के रिस्क हुन्छ अथवा चाहिँ हर्क साम्पाङले पार्टी खोल्ने भन्ने चर्चा त निकै अगाडिदेखि नै भइरहेको हो, त्यो तपाईलाई पनि थाहा छ। र अब यो पछि जेनजी आन्दोलन पछाडि चाहिँ एक किसिमको वातावरण पनि त्यो किसिमको बन्यो, त्यो हिसाबले मेयर हर्क साम्पाङले एउटा पार्टी पनि खोल्नुभयो। र त्यो पार्टी खोल्दै गर्नुभन्दा अगाडि पनि र पार्टी खोलिसके पछाडि पनि त्यहाँनिर चाहिँ कस्तो रिस्क हुन सक्छ भन्ने हिसाबले चाहिँ केही कुराहरू पनि मैले भिडियोमा गरेको थिएँ। र कतिपय साथीहरूले त्यो कुरामा एप्रिसिएट पनि गर्नुभएको थियो, त्यो कुरालाई समर्थन पनि गर्नुभएको थियो। र कतिपयले चाहिँ यो विरोध हो, यो किसिमले चाहिँ भिडियो बनाउनु हुँदैन भन्ने खालको पनि कुराहरू गर्नुभएको थियो। खैर, त्यो कुराहरू अहिले प्रमाणित भएर आइरहेछ, किनभने हर्क साम्पाङ निष्कलङ्क छन्, उनले चाहिँ देशको लागि र जनताको लागि काम गर्नुपर्छ भनेर गरिरहेका छन् र श्रमदान अभियानमा सबै जनतालाई जुटाउनुपर्छ, अर्थात् उत्पादनमा जोड्नुपर्छ र सबैले मेहनत गर्नुपर्छ, देश बनाउने अभियानमा सबैजना जुट्नुपर्छ भन्ने किसिमको चाहिँ जुन उहाँले एउटा विचार राख्नुभएको छ, त्यो विचार एकदमै राम्रो विचार पनि हो। र त्यो किसिमको विचार राख्ने चाहे हर्क साम्पाङको पार्टी होस्, चाहे जोसुकैको पार्टी होस् अथवा जोसुकै नेतृत्व होस्, सबैलाई एप्रिसिएट गर्नै पर्छ, ताकि जनताको हितको लागि, देशको लागि र जनतालाई उत्पादनमा जोड्नुपर्छ भन्ने कुरालाई लिएर सबैले त्यो कुरालाई समर्थन गर्नुपर्छ, जुनसुकै पार्टीको भए पनि भन्ने कुरा हो। त्यसो हुनाले यो पार्टी खोल्नुभन्दा अगाडि मैले के भनेको थिएँ भन्दाखेरि हर्क साम्पाङले पार्टी खोल्दै गर्दाखेरि भोलिको दिनमा चाहिँ पार्टीमा कस्ता व्यक्तिहरू चाहिँ इन्भल्भ हुन्छन्, पार्टीमा कस्ता किसिमका चाहिँ व्यक्तिहरू आउँछन्, त्यो कुराले भोलि ठुलो फरक पार्छ है भन्ने चाहिँ मैले भनेको थिएँ। किनभने अब पार्टीमा सबै सही उद्देश्य लिएर सही ढङ्गबाट छिरेका हुँदैनन्। नेपालमा परिपाटी नै छ कि अर्को पार्टीमा अथवा अर्को ठाउँमा स्थान नपाइसके पछाडि स्थान खोज्नको लागि कुनै पद पाइन्छ भन्ने हिसाबले पनि मान्छे चाहिँ एउटा स्वार्थको कारणले पनि चाहिँ पार्टीमा जोइन गर्ने जुन एउटा परिपाटी छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङको पार्टीमा पनि सबै हर्क साम्पाङको सिद्धान्तलाई नै फलो गर्छु, हर्क साम्पाङले भनेको कुराहरू सही छ, त्यसले जुन विचारले चाहिँ एउटा देशलाई चाहिँ सही मार्ग दिशातर्फ निर्देश गर्छ र म पनि त्यो चाहिँ जुन एउटा सिद्धान्त छ त्यसलाई एप्रिसिएट गर्छु भनेर आउनेहरू पनि अधिकांश छन्। तर सबै त्यो विचारलाई एप्रिसिएट गर्छु भन्दा पनि कतिपय चाहिँ अब स्थान पाइन्छ कि अथवा चाहिँ एउटा हाइप हुन्छ, चर्चा हुन्छ भन्ने हिसाबले पनि मान्छेहरू छिर्ने प्रयास गर्छन् है भन्ने खालको हिसाबले मैले भनेको थिएँ। वास्तवमा कतिपय कुराहरू त्यो मेल पनि खाँदो रहेछ। हेर्नुहोस् है, अब अहिले हेर्नुहोस् त हर्क साम्पाङको एउटा निष्कलङ्क पार्टीमा होला अब भोलि त्यो निर्दोष साबित हुन आफ्नो ठाउँमा छ होइन, तर के छ भन्दाखेरि यो समयमा अब यो सरकारले प्रतिशोध साधेको हो अथवा के हो कसो हो होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि के छ भन्दाखेरि चाहिँ देवराज लामा केन्द्रीय उपाध्यक्ष देवराज लामा यसरी पक्राउ पर्दै गर्दाखेरि चाहिँ पार्टीलाई अलिकति चाहिँ केही न केही होइन के हो यो भन्ने खालको एउटा सोझो सिधा जनताहरूलाई भ्रम चाहिँ पर्न सक्छ होला। अब भोलि चाहिँ देवराज लामाले गरेको पहिलाको गल्ती अथवा हर्क साम्पाङको पार्टीमा इन्भल्भ भइसक्नुभन्दा अगाडिको कुराहरू होला, तर त्यो कुराहरूलाई जोडेर लिएर पार्टीसँग मान्छेले चाहिँ विरोधीहरूले चाहिँ एकदमै नकारात्मक एउटा सन्देश फैलाउन सक्ने एउटा खतरा चाहिँ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पार्टीमा चाहिँ धेरै मान्छेहरू अहिले प्रवेशको क्रम छ, प्रवेश गर्ने क्रम छ। हर्क साम्पाङको जुन एउटा चाहिँ अहिले जनलहर उक्सेको देख्दै गर्दा पनि हैन, अब पहिला चाहिँ हर्क साम्पाङको खासै जनलहर छैन, हर्क साम्पाङलाई मान्छेले मन पराउँदैन अथवा के यस्तै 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 खालको बखडा कुरा गर्ने, अनि जब त्यति बेला चाहिँ हर्क साम्पाङले केही गर्न सक्दैन भन्ने जुन मान्छेहरू अहिले धमाधम चाहिँ हर्क साम्पाङको पार्टीमा चाहिँ प्रवेश पाउनु अथवा चाहिँ प्रवेश गर्नको लागि आतुर भइरहेका छन् र चाहिँ त्यहाँनिर पद पाउनको लागि चाहिँ आतुर भइरहेको देख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि पक्कै पनि केही न केही स्वार्थ बोकेर नै उनीहरू गएका हुन् भन्ने लाग्छ। हेर्नुहोस् है साथीहरू, किनभने हर्क साम्पाङको चाहिँ नि पार्टी खोल्दै गर्दाखेरि अथवा पार्टी खोल्नुभन्दा अगाडि हर्क साम्पाङले देश बनाउन सक्दैन, बालेन रवि कुलमानसँग मिल्नुपर्छ भन्ने किसिमको सुझावहरू दिँदै बस्ने होइन। अनि चाहिँ हर्क साम्पाङको पूर्वमा मात्रै केही क्रेज छ भन्ने मान्छेहरू अहिले जब हर्क साम्पाङले पार्टी खोलेर चाहिँ देशभरि चाहिँ एउटा चाहिँ संस्कृति पार्टीको चाहिँ एउटा सङ्गठन विस्तारको अभियान सञ्चालन गरेर आइरहँदाखेरि जनताले यो एउटा उल्लेखनीय सहयोग अथवा उपस्थिति जनाइदिँदा जनलहर हर्क साम्पाङपट्टि खनिएको देख्दै गर्दा चाहिँ ओहो अब चाहिँ यो पार्टीमा जानै पर्छ, किनभने यत्रो धेरै जनताले पनि साथ दिइरहेका छन्, यो मौका हो होइन भन्ने हिसाबले चाहिँ एउटा मौकामा चौका हान्ने हिसाबले पनि हर्क साम्पाङको पार्टीमा जान सक्छन् है मान्छेहरू, गइरहेका पनि छन्। त्यस्ता उदाहरण छ। किनभने अब एउटा कस्तो हुन्छ भने एउटा सर्वसाधारणले हेरिरहेका हुन्छन्, सामाजिक सञ्जाल मार्फत अहिले देखिरहेका हुन्छन् र चाहिँ एउटा प्रत्यक्ष कहिलेकाहीँ चाहिँ कुराकानी भइरहेको सन्दर्भमा पनि मान्छेले हेरिरहेका हुन्छन्। त्यसो हुनाले गर्दाखेरि यो अहिलेको परिस्थितिमा चाहिँ सही सत्य व्यक्ति को हो, को चाहिँ सही छ भन्ने छुट्याउन पनि निकै मुस्किल नै पर्छ साथीहरू। किनभने यहाँ हर्क साम्पाङले यति धेरै कामहरू, यति धेरै श्रमदान अभियान देशभरि चाहिँ विश्वमा धेरै मान्छेलाई जोडेर एउटा श्रमदान अभियानबाट धरानमा विकास गर्दै गर्दा त मान्छेले देखिसकेको छैन होइन, कसरी हुन्छ खुट्टा तान्ने, कसरी हुन्छ लडाउने प्रयास गरिरहेका छन् भने अब यतिखेर को चाहिँ सही छन् त, को मान्छे सही हो अथवा देशको लागि आवश्यक मान्छे हो भन्ने पत्ता लगाउन निकै कठिन छ। त्यसो हुनाले गर्दाखेरि अहिलेको परिस्थितिमा हर्क साम्पाङको पार्टीमा जो जानेको जनलहर छ त्यो पक्कै पनि एउटा राम्रो पक्ष हो, किनकि हर्क साम्पाङको पार्टीमा एउटा चाहिँ उहाँले कार्यकर्ता त भन्नुभएको छैन तर श्रमदाता भन्नुभएको छ। खैर जे भए पनि त्यहाँनिर जति पनि जनलहर उपस्थित भइरहेको छ त्यो पक्कै पनि राम्रो कुरा हो, तर त्यहाँभित्र सच्चा मन र चाहिँ एउटा साँचो विचारले छिर्ने मान्छेहरू कति छन् भन्ने कुराले ठुलो भर पार्छ, फरक पार्छ भोलिको दिनमा चाहे आजको दिनमा। जस्तै अहिले देवराज लामाको कुरा आइरहेको छ, अब यो चाहिँ के हो छानबिन होला, सत्य तथ्य भोलि आउला, निर्दोष साबित होला आफ्नो ठाउँमा छ। तर पनि अब अहिले विरोधीहरूले के भनिरहेका छन् भने हर्क साम्पाङको पार्टीमा उपाध्यक्ष जस्तो मान्छे अहिले चाहिँ यस्तो किसिमको भन्ने हिसाबले त्यसलाई चाहिँ नकारात्मक प्रचार प्रसार पनि गरिरहेको हामीले देखिरहेका छौँ। तर अब भोलि त्यो दोषी साबित भयो अथवा निर्दोष साबित भयो भन्ने कुरा अर्कै कुरा हो, तर यतिखेर चाहिँ मान्छेलाई त्यता ल्याएर जोडेर गलत प्रचार प्रसार गरिनु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। र त्यस्तो छ साथीहरू, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ नेपालमा चाहिँ कस्तो परिपाटी छ भने जनता नै एकचोटि चाहिँ के छ भन्दाखेरि जनताकै कारणले गर्दा पनि अलिकति चाहिँ प्रचण्डले पहिला एकचोटि भनेका थिए जनता फटा भए त्यसो हुनाले नेता फटा भए भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभएको थियो। त्यस्तो हुँदाखेरि चाहिँ वास्तवमा जनताले पनि अहिले चाहिँ बुझिरहेका छन् जस्तो मलाई लाग्दैन। यो परिस्थितिमा पनि मान्छेले यत्रो जेनजी आन्दोलन भयो, यत्रो किसिमले चाहिँ नेताहरूले कुटाइ पनि खाए, यत्रो चाहिँ भौतिक संरचनाहरूको क्षति भयो होइन, करोडौँको सम्पत्ति अथवा अरबौँको सम्पत्तिमा चाहिँ आगजनी भएको छ र नेपालको चाहिँ नि शासन सञ्चालन गर्ने एउटा ठाउँमा त्यत्रो क्षति पुगेको छ होइन। त्यो परिस्थिति आएर पनि मान्छेले चेतिरहेको अवस्था भने पक्कै पनि छैन हेर्नुहोस् है। किनभने मान्छेले अझै पनि के छ भन्दाखेरि गलत विचार अथवा चाहिँ गलत नेतृत्वलाई नै हाई हाई गरेको पनि सामाजिक सञ्जालमा देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि मान्छेले अझै पनि बुझिरहेको जस्तो चाहिँ मलाई लागिरहेको छैन। त्यो हुँदाखेरि चाहिँ एउटा सचेत नागरिकले के गर्नुपर्छ, सचेत नागरिकको भूमिका के हो, भोलिको दिनमा चाहिँ देशमा कस्तो किसिमको चाहिँ शासन हामीले चाहिरहेका छौँ, भोलिको दिनमा देशमा कस्तो किसिमको नेतृत्व चाहिरहेका छौँ, बडो अन्यलतापूर्वक भएको छ। र अब यो मेन कुरा के छ भन्दाखेरि नयाँ नयाँबाट अब नयाँहरूबाट नयाँ अनुहारबाट देशको परिवर्तन हुन्छ भनेर पनि सिधै विश्वास गर्न सक्ने वातावरण पनि नभएको अवस्था छ साथीहरू। किनभने यतिखेर नयाँ नयाँ नै मिल्न सकिरहेको अवस्था छैन, नयाँ नयाँ बिचको नै जुन अब एउटा खिचातानी बढिरहेको छ। त्यसो हुनाले गर्दा पनि यो एउटा बडो जटिल चाहिँ विषय पनि आइपरेको छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ नयाँ नयाँ विचारहरू बिचमा पनि विचारको चाहिँ एउटा विमेलको अवस्था भइरहेको छ।
किनभने अब हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायतका व्यक्तिहरू नयाँ अनुहार राजनीतिमा आएका नयाँ अनुहारहरूबाट केही परिवर्तनको आश पक्कै पनि जनताले गरिरहेका थिए र गरिरहेका पनि छन्। तर के छ भन्दाखेरि नयाँ नयाँ नेतृत्व बिचमा पनि चाहिँ एक किसिमको टकराव चलिरहेको छ, द्वन्द्व चलिरहेको छ। त्यो हुँदै गर्दाखेरि अब पुरानो त पुरानो भइगयो होइन, पुरानोले त आफ्नो परिपाटी जे छ त्यो गर्ने नै भइहाले, तर नयाँबाट पनि त्यही किसिमको चाहिँ एउटा परिपाटी दोहोरिँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा हाम्रो देशमा स्थायी राजनीति हुन्छ, राजनीतिक स्थायित्व कायम हुन्छ, देशले कायापलट हुन्छ, देशमा विकास हुन्छ र चाहिँ जनताले सुख पाउँछन्, जनताको विचारहरूको चाहिँ सुनवाई हुन्छ भन्ने कुरामा ग्यारेन्टी भने विश्वास गर्न सकिने अवस्था पक्कै पनि छैन। साथीहरू, यतिखेर तपाईँले देखिराख्नु भएको छ नेपालको राजनीतिक माहौल कस्तो भइरहेको छ हेर्नुहोस् त। आफ्नो सत्ता, आफ्नो चाहिँ वर्चस्व कायम गर्नको लागि मान्छेले अहिले जुनसुकै वर्ग अथवा जुनसुकै विचार भए पनि सबै एकमुष्ट आउनुपर्छ भन्ने हिसाबले चाहिँ विचारै नमिल्ने, सिद्धान्तै नमिल्ने अथवा चाहिँ नेतृत्व क्षमतै नमिल्ने मान्छेहरू पनि एक ठाउँ भएको पनि हामीले देखिरहेका छौँ। र कसैले चाहिँ देश चाहिँ हाम्रै पेवा हो अथवा चाहिँ हाम्रै बाउको बिर्ता हो भन्ने हिसाबले पनि मान्छेले चाहिँ त्यो किसिमले पनि गरिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि अब नयाँ नयाँ बिचमा त मेलमिलाप भइ नै रहेको छैन। नयाँ नयाँ मिल्नुपर्छ भन्ने जनताको अपेक्षा पक्कै पनि थियो, तर अहिले परिस्थिति एकदमै जटिल बन्दै गइरहेको छ। अब भोलिको ढङ्गले गर्दाखेरि चाहिँ धेरै अब बाँडिँदै गर्दा, विचार बाँडिँदै गर्दा अथवा चाहिँ मान्छे यसरी अन्यल हुँदै गर्दाखेरि चाहिँ भोलि कसैको पनि बहुमत आउने सम्भावना छैन। अब अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको चाहिँ नै एउटा परिकल्पना गरिएको छ। अब त्यो पुरा गर्नको लागि पनि अब विभिन्न प्रक्रियाहरू हुन्छ, संविधान संशोधनका कुराहरू हुन्छन्। संविधान संशोधनको लागि चाहिँ अब फेरि त्यहाँ दुई तिहाईको कुराहरू होला अथवा धेरै कुराहरू प्रक्रिया छ। अब भोलि नेपालमा चाहिँ यति धेरै पार्टीहरू छन्, यति धेरै चाहिँ शक्तिहरू छन्, राजनीतिक शक्तिहरू। अब ती शक्तिहरूमा शक्ति बाँडिँदै गर्दाखेरि कसैको पनि बहुमत पुग्ने अवस्था हुँदैन। अनि त्यो हिसाब भइसके पछाडि भोलि संविधान संशोधनको कुराहरू कता जान्छ, प्रत्यक्ष कार्यकारीको कुराहरू, एजेन्डाहरू कहाँ पुग्छ, त्यो बडो चाहिँ जटिल कुरा छ। त्यसो हुनाले नेपाली जनताले चाहेको होइन, नेपाली जनताले आशा गरेको जुन शासन अथवा जुन सेवा, जुन विकासको कुराहरू छ त्यो पुरा गर्नुको लागि चाहिँ मान्छेले कसलाई साथ दिने त्यो बडो अन्यलतापूर्वक छ साथीहरू। अब चाहिँ नयाँ अब अहिले के छ भन्दाखेरि जनता समक्ष लोकप्रिय भएका मान्छेहरू फेरि अब कस्तो पनि भइरहेछ भन्दाखेरि राजनीतिलाई यति सस्तो तरिकाले मान्छेले बुझिरहेका छन् र गरिरहेका छन् क्या। राजनीति भनेको केही नगरिसके पछाडि गर्ने काम राजनीति भन्ने खालको बुझेका छन्। र अहिले के छ भने सोसल मिडियामा जो भाइरल भयो, जो चाहिँ अलिकति चाहिँ चर्चा भयो, उसले राजनीतिक दल खोलेको छ। न उसलाई समाजको एउटा चाहिँ थाहा छ, नेपाली समाजको बारेमा थाहा छ, नेपालको भूगोलको बारेमा थाहा छ, न नेपालको धर्म संस्कृतिको बारेमा थाहा छ, न नेपालको विकास फर्मालिटीको बारेमा थाहा छ, न कुनै चाहिँ नि एउटा चाहिँ सामाजिक योगदान नै छ। त्यस्ता मान्छेहरूले पार्टी खोलेका छन् हेर्नुहोस् है। अब त्यो चाहिँ नि कहिलेकाहीँ अब यसो अलिअलि चाहिँ राहत बाँडेको भरमा, अब चाहिँ अलिकति चाहिँ कसैलाई चाहिँ अब एउटा गरिब दुखीलाई गएर चाहिँ एक बोरा चामल सहयोग गरेको भरमा, अनि टिकटकमा चाहिँ नि उफ्रेको भरमा होइन, टिकटकमा लाइक फलोवर्स अथवा भ्युज आएको भरमा, अनि त्यस पछाडि मान्छेले आफूले आफूलाई सबैभन्दा शक्तिशाली, सबैभन्दा चाहिँ नि चाहिँ समाजसेवी होइन, अभियन्ताको रूपमा आफूलाई लिएर चाहिँ राजनीतिक दल खोल्ने अथवा नेतृत्व सम्हाल्ने यो किसिमको चाहिँ नि परिपाटी भइसके पछाडि नेपालको राजनीतिक स्ट्याटस कहाँ पुग्ला, नेपालको चाहिँ नि जुन एउटा राजनीति भन्ने कुरा त सर्वाङ्गीण विषय हो नि त। नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक यी यावत कुराहरूको विषयमा विज्ञ हुन जरुरी छ, यी यावत विषयमा जानकार हुन जरुरी छ। तर के छ भन्दाखेरि केही योगदान छैन। अनि यसो चाहिँ नि अब अलिकति टिकटक लाइभ बसेको भरमा, पैसा अलिअलिकति आएको भरमा, एक बोरा चामल कसैलाई दिएको भरमा, एक पोका तेल दिएको भरमा होइन, एक लिटर तेल दिएको भरमा, अनि यो किसिमको चाहिँ नि चर्चा भएको र आफूलाई चाहिँ एकदमै शक्तिशाली मान्छे सोचेर पार्टी खोल्ने यो प्रवृत्तिले गर्दाखेरि नेपालको राजनीति झन् साह्रो खेला चाहिँ यो त के छ भन्दाखेरि सबैभन्दा चाहिँ केही एक त अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि अब सोचै अलिकति गलत छ राजनीतिमा। अब केही गर्ने प्रयास गर्ने नभइसके पछाडि लास्टमा आएर राजनीति गर्ने। हेर्नुहोस् है, त्यो मान्छे कुनै पनि क्षेत्रमा सक्सेसफुल भएको छैन, कुनै पनि क्षेत्रमा उसले योगदान दिन सक्ने क्षमता छैन र त्यो क्षमताबाट फेलियर भइसके पछाडि होइन, पढाइ पनि राम्रोसँग पढ्न नसकिसके पछाडि अनि लास्टमा आएर राजनीति गर्ने भन्ने जुन एउटा चाहिँ परिपाटी पहिला पनि थियो होइन। अनि ठ्याक्कै अहिले अनि झन् जसले पायो त्यसले राजनीतिक दल खोलेको छ, पार्टी खोलेको छ होइन। अनि त्यस पछाडि चाहिँ नि एउटाले अर्कोसँग अनि जो सामाजिक सञ्जालमा अलिकति चर्चित व्यक्ति छ उसलाई हाम्रो पार्टीमा कसरी ल्याउने, तपाईँले गत साल गत पनि पहिले देख्नु भएको इतिहासमा भेलु बाजेलाईसम्म लगेर चाहिँ पार्टीको प्रचार प्रसार गर्न लगाउने होइन, यी यस्ता किसिमका चाहिँ नि हरकतहरू भएका छन्। अनि त्यो हुनाले गर्दाखेरि हाम्रो नेपालमा आएको नेतृत्वहरू जति पनि नयाँ पलाएका भनिएका छन् ती सबै नराम्रा छैनन्, धेरै राम्राहरू पनि छन्। हर्क साम्पाङ पनि राम्रा छन्, कुलमान घिसिङको पनि एउटा क्षमतावान मान्छे हुन् भन्ने कुरा छ, बालेन शाहको पनि कुराहरू छ होइन, गोपी हमालको कुराहरू छ, रवि लामिछानेको कुराहरू छ। अब ती धेरै सम्भावना भएका मान्छेहरू छन् है भन्ने पनि एउटा चाहिँ छ। तर कतिपय चाहिँ फेरि के छ भन्दाखेरि हचुवाको भरमा राजनीतिमा आएका पनि छन् हेर्नुहोस् है। अनि अब ठुलो जरो गाडेर बसेको भनेको पार्टी, नेपालकै सबैभन्दा ठुलो पार्टी अथवा चाहिँ मेजर थ्रीको पार्टीहरू भन्ने पार्टीहरू छन्, उनीहरूलाई चाहिँ नि पार्टी प्रचार प्रसार गर्नमा भेलु बाजेको चाहिँ सहारा चाहिने होइन, एउटा चाहिँ टिकटकमा चलेको एउटा मान्छेको सहारा चाहिने अनि भनिसके पछाडि कस्तो होला त? यो चाहिँ बडो चाहिँ हास्यास्पद पनि छ साथीहरू। अनि त्यस्तो छ अहिले पछिल्लो समयमा नेपालको राजनीति। अब अहिले हेर्नुहोस् अधिवेशन भइरहेछ सायद होइन, अध्यक्ष को हुने भन्ने विषयमा वरिष्ठ पार्टीहरूको अब यस्तै कुराहरू छ। अरू पार्टी पनि होइन, पुरानो पार्टी मिल्ने अरे भन्ने पनि कुरा छ होइन, मिली पनि रहेका छन् कति। अब फेरि संसद बेउत्याउने अरे भन्ने कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब यो चाहिँ एउटा गम्भीर अवस्था चाहिँ यसले झन् निम्त्याउँछ कि भन्ने पनि कुराहरू आइरहेको छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ नेपालको पछिल्लो समयमा आएको राजनीति क्षेत्रमा आएको परिवर्तन र चाहिँ जनता अझै जनताले बुझ्न नसकेको कुराहरू होइन, जनताले नबुझेको कुराहरूले चाहिँ एकदमै चाहिँ अन्यलता सिर्जना भएको छ। नयाँ नयाँ त आए, तर को आए को आए, कसलाई दिने कसलाई दिने भयो, सबै मिलेर आएको भएदेखि चाहिँ जनताले एकचोटि टेस्ट गरौँ नि त होइन। अरू सबै टेस्टिङ भइसकेका छन् चाहिँ, किनभने अरू टेस्टेड भइसकेका छन्, उनीहरूबाट के कसो भयो भन्ने कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ। प्रचण्डले भन्दै थिए पहिला हाम्रो चाहिँ नेपाललाई हामी दक्षिण एसियाको अथवा एक नम्बरमा पुर्याउँछौँ पुर्याउँछौँ, तर एसियाकै एक नम्बरमा पुर्याउँछौँ भन्ने कुरा गर्दै थिए। त्यस पछाडि फेरि हिजो अस्ति भर्खरै सामाजिक सञ्जालमा हेरेँ, अब हाम्रो यो चाहिँ नेपाली कम्युनिस्ट पार्टी त हामी नेपालको एक नम्बरमा पुर्याउँछौँ पुर्याउँछौँ भन्दै हुनुहुन्थ्यो। अब खोइ एसियाको एक नम्बरमा त पुर्याउन सक्नु भएन, अब यतापट्टि चाहिँ पार्टी एक नम्बरमा पुर्याउनुहुन्छ हुँदैन, त्यो हेर्न बाँकी छ, अब चुनावले देखाउने कुरा हो। त्यसो हुनाले गर्दाखेरि अब यहाँ बोलेर मात्रै पनि हुने चाहिँ केही होइन रहेछ भन्ने कुरा पनि छ साथीहरू। त्यसो हुनाले पुराना नेताहरूले चाहिँ धेरै कुराहरू बोले, हाम्रो ओली बाजेले पनि भने होइन, अब घर घरमा चाहिँ नि अब ग्यासको पाइप पुऱ्याउँछौँ, पानी जहाज, रेल होइन, यस्ता कुराहरू चाहिँ आए। हुन त अब यो कुरा नगरी काम हुँदैन, त्यसो हुनाले यो कुरा सही पनि थियो होला, गर्नुपर्छ भन्ने पनि थियो अथवा भन्ने कुरा थियो होला, तर बनाउन नसक्नु कमजोरी हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब अहिलेको नयाँ जुन नेतृत्व भन्ने आएको छ उनीहरूले पनि निकै नै ठुल्ठुला कुरा चाहिँ गरेका छन्। हेर्नुहोस् है, अब चाहिँ धेरै कुराहरू गरेका छन् विकासको सन्दर्भमा। अब भोलि त्यो पुग्छ पुग्दैन, पुऱ्याउँछन् पुऱ्याउँदैनन् होइन, अनि त्यो त पुगे भने है फेरि, किनभने नेतृत्वमै नपुगिकन अब चाहिँ उसले फलानाले बोलेर अथवा तिलानाले बोलेर पुऱ्याएन भन्ने कुरा अर्को हो, तर त्यो बोलेर नेतृत्वमा पुगेर पनि पुऱ्याएन भन्ने कुरा अर्को हुन्छ। त्यसो हुनाले अब पुरानाहरू जति पनि नेतृत्व छन् उनीहरूले बोलेर पनि उनीहरू सत्तामा पुगेर पनि उनीहरू नेतृत्वमा पुगेर पनि नभइसके पछाडिको कुरा हो यो चाहिँ। नयाँहरूलाई चाहिँ अब टेस्ट गर्न बाँकी नै छ होइन। अब उनीहरूले अहिले बोली मात्रै रहेका छन्। अब भोलि उनले बोलेको कुराहरू चाहिँ सत्तामा पुगेपछि पुऱ्याउँछन् या पुऱ्याउँदैनन् भन्ने कुरा चाहिँ अर्को कुरा हुन्छ। त्यसो हुनाले अहिले ठ्याक्कै नै नयाँहरूलाई चाहिँ ब्लेम लगाइहाल्नुपर्ने कुनै कारण छैन, नयाँहरूलाई चाहिँ खत्तम हो भन्ने कुनै कारणै छैन। त्यसो हुनाले नयाँ जति पनि अहिले आइरहेका अनुहारहरू अहिलेको सन्दर्भमा ठिक छन्। अब भोलि नेतृत्वमा गएर उनीहरूले पनि त बोलेको कुरा पुऱ्याएनन् भने अर्को कुरा हुन्छ। तर अहिले नयाँलाई ब्लेम लगाइहाल्नुपर्ने अवस्था छैन। तर पुरानोले भने चाहिँ अब बोलेको कुराहरू नपुऱ्याएको त्यो जगजाहेर नै छ। त्यस्तो छ साथीहरू। र आजको जुन कुराहरू छ सामाजिक सञ्जालमा उठेको कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ? संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले जुन उपाध्यक्ष देवराज लामा पक्राउ परेको कुरालाई लिएर अहिले पदबाट निलम्बन गरेको कुराहरू छ र चाहिँ यो षड्यन्त्र पनि हुनसक्छ, हाम्रो पार्टीलाई चाहिँ यसले चाहिँ ब्लेम लाउनको लागि यो काम गरेको पनि हुनसक्छ, प्रतिशोध साधेको पनि हुनसक्छ भन्ने कुरा पनि उहाँले हल्का फुल्का खुलाउनु भएको छ। खैर त्यस्तो छ कुरा। र साथीहरू तपाईँलाई कस्तो लागिरहेको छ नेपालको राजनीतिक अवस्था, सामाजिक अवस्था होइन, अहिलेको परिस्थिति कसरी बुझिराख्नु भएको छ त्यो आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।